भएको कुरालाई मन पराइदिनु भएर जोडिनु पनि भयो। त्यही भिडियो हेरेर हाम्रो कृष्ण गोपाल दाई जोडिनु भयो, हिरा दिदी जोडिनु भयो, जसले चाहिँ बाबुहरूको लागि होइन पढ्न खानाको लागि हामी साथ दिन्छौँ टङ्क भाइ भन्नुभयो। र अरू धेरैजनाहरूले गीत बनाउनको लागि पनि सपोर्ट गर्नुभएको छ। हामी गीत बनाउँदा त्यो डिटेल दिनेछौँ र त्यसरी नै अगाडि बढ्दै जाँदाखेरि आज चाहिँ अफिसियली यो चाहिँ दाइले म एक्लैले बाबुहरूको लागि 4 लाख रुपियाँ सहयोग गर्छु पढ्नको लागि भन्नुभएको थियो र दाइले त्यही हस्तान्तरणको लागि चाहिँ हामी यहाँ छौँ। दाइलाई हामी धेरै धेरै धन्यवाद भन्न चाह्यौँ। पढाइको लागि गर्छु भनिरहँदाखेरि पढ्नु मात्रै ठुलो कुरा थिएन, कसरी पढाउने भन्ने कुरा ठुलो थियो होइन। दाइले त पैसा गर्छु भन्नुभयो, तर कसरी कहाँ राखेर पढाउने भन्ने कुरामा मलाई डर लागिरहेको थियो धेरै। मलाई मेरो हुन्छ नि, मलाई माया गर्नुहुनेहरूले टङ्क भाइ फेरि के गर्नुभयो नि तपाईँले भन्दै होइन मलाई प्रतिक्रिया दिइरहनु भएको थियो। त्यही बिचमा चाहिँ भगवान्ले मलाई हिरा दिदीसँग भेटाइदिनु भयो र हिरा दिदीले आजको दिनसम्म आज 15 दिनमा बाबुहरूको यो अवस्था हामी सबैजनाले हेरिरहेका छौँ। सुकिला मुकिला भइरहेका छन्, ज्ञानी भइरहेका छन्। यो चाहिँ वातावरण दिदीबाट भइरहेको छ।
ओके, दिदीबाटै अब कुरा सुनौँ न त हल्का थोरै अलिकति।
अरू दिदीले भन्नुहुन्छ ल।
तपाईँले यी बाबुहरूलाई कसरी राख्नु भएको छ होइन? तपाईँलाई चाहिँ अब कस्तो लाग्यो बाबुहरू अब दैलेखबाट दुईजना भागेर आएको भन्ने कुराहरू आइरहँदाखेरि?
अलिकति के कस्तो छ?
जब टङ्क भाइको मैले लाइभ हेरेँ त्यसपछि म अत्तालेँ कि बाबुहरू चाहिँ यस्तो लुगा लगाइ खवाइ यस्तो देखेपछि मलाई अत्ताल लाग्न आयो। अनि मैले टङ्क भाइलाई तुरुन्तै फोन गरेँ, भाइ के हो कहाँ हो कहाँ हो, दिदी यस्तो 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 भनेपछि भाइ मैले यिनीहरूलाई भेट्न सक्छु त भने, भेट्न सक्नुहुन्छ भने म खानेकुरा र केही लुगाहरू लिएर जाँदैछु भनेपछि उहाँले चाहिँ होटलको उहाँ युएन दाई हुनुहुन्छ, उहाँको नम्बर लिइदिनु भयो। म एक घन्टाभित्र बाबुहरूको ठाउँमा पुग्यो र बच्चाहरूलाई बोलाइदिनु भयो। देखेपछि मलाई एकदमै हर्षित भयो कि यो बच्चाहरू यस्तो ट्यालेन्ट, कतिको ट्यालेन्ट बच्चाहरू कसरी आइपुग्यो होइन। र त्यसको माथि पनि दाइले सहयोग गर्नु भन्नुभएको छ होइन। फेरि अब यति धेरै जनताले रुचाएको उसको स्वर छ, अब यही त हाम्रो नेपालको गहना हो यो बच्चा, यसलाई हामीले के गर्नुपर्छ भनेर अनि मैले यिनीहरूलाई के खानुपर्छ के के खायो भन्दा अनि नेपाली पिज्जा खाने अरे यिनीहरूको इच्छा भयो। यिनीहरूलाई एकछिन होटलवालासँग पर्मिसन मागेर दाइसँग मागेर मैले थसी कुन ठाउँमा लगेर पिज्जा खुवाएँ। त्यसपछि मैले शिवरात्रिको दिनमा एउटा प्रोग्राम छ बाबु म तिमीहरूलाई लिन आउँछु भने उनीहरूलाई बिल पनि दिएर फर्म पनि खुवाएर छोडेर आएँ। त्यो दिनदेखि मलाई फलो गर्न थाले उनीहरूले, दिदी लिन आउनु होइन लिन आउनु भने। अनि 2 दिनपछि मैले लिन आएँ। लिएर मेरो गाउँको प्रोग्राम, मेरो सानो रेस्टुरेन्ट छ मेरो पनि, त्यो रेस्टुरेन्टमा एउटा प्रोग्राम राखेको थिएँ। त्यसमा यिनीहरू रमाए, खाए, खेले, रमाए। अनि 2 दिनपछि मैले ल्याउँछु म चाहिँ बाबु जाने हो कि भनेको यिनीहरू एक आपसमा मुखामुख गरेर जान माने। तिमी जानु मन छैन भने टाउको हल्लाए, ठिकै छ अब मैले अरूसँग टङ्कसँग सोध्नुपर्छ भाइसँग भने त्यसलाई दिदी उनीहरू बस्छ भने राख्न दियो भने त्यो दिनदेखि अहिलेसम्म यिनीहरू रमाएर खुसी भएर मसँग बसिरहेको छ।
खुसीले बसिरहनु भएको। Okay, अलिकति यतातिर देखाइदिनु त क्यामेरा।
Thank you so much दाइ। देखाइदेऊ देखाइदेऊ त।
ल,
Okay, okay.
okay, thank you so much.
Thank you.
के देखेर भन्नु भन्दा पनि यो भनौँ यो बाबुहरूको चाहिँ सरले चाहिँ टङ्क सरले चाहिँ लाइभ गर्नुभयो होइन। लाइभ गरेपछि बेलुकाखेरि अफिसबाट आएर चाहिँ म चाहिँ सुत्ने क्रममा थिएँ। यसो हेरेँ, हेर्दाखेरि लाइभ कार्यक्रम होइन आइरहेको रहेछ। आइसके पछाडि चाहिँ अनि यो बाबुले चाहिँ एउटा गीत गाउनु के अरे त्यो एउटा भजन गाएको थियो, मर्नु छ एक दिन हो यो गीत।
मर्नु
र अनि धनले त्यसको फेरि अर्को पनि एउटा वर्ड छ, के भनेको छ
धनी हुँ भन्दैमा यस्तो के छ होइन, थोरै सुने, थोरै गाएर सुनाइदिनु त।
भन त बाबु, एकचोटि अलिकति सुनाइदिनुहोस् त।
गाएर सुनाइदिनु त थोरै।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
Very good, very good.
सुने पछाडि हो त यो शब्दले त मलाई धेरै नै छोयो कि मान्छे को चाहिँ बाँचिरहन्छ, बाँचिरहँदैन होइन। धनी हुँ भन्दैमा पनि घमण्ड गर्नु पर्दैन, धनले मात्रै पनि केही गर्न सक्दैन, धनको ठाउँमा धन, मनको ठाउँमा मन होइन। यही भन्ने मेरो सोच आएर अनि त्यहाँबाट यहाँ मलाई फेरि त्यो स्क्रिनमा चाहिँ यो बाबुहरूको नम्बर तुरुन्तै सरले राखिहाल्नुभयो। अनि मैले फोन गरेँ, फोन गर्दाखेरि अलिकति डिस्टर्ब आयो, डिस्टर्ब आएपछि कुरो गर्न सकिनँ।
नसके पछाडि अनि फेरि मैले उहाँहरूलाई चाहिँ जुन होटल गोदावरी होटलको युएन दुलालसँग चाहिँ मैले सम्पर्क गरेँ।
राख्नुभएको थियो युएन
सम्पर्क गरिसके पछाडि चाहिँ हामी भाइहरूसँग बनाउनेको कुरा गर्न मौका पनि पाएँ र अनि फेरि पछि उहाँ सरले नै टङ्क सरको नम्बर म उपलब्ध गराउँछु सर, हजुरले त्यस्तो सहयोग गर्नु मन छ भनेदेखि उहाँ नम्बर दिनुहोस् भन्नुभयो। मलाई नम्बर उपलब्ध भइसके पछाडि टङ्क सरलाई मैले कन्ट्याक्ट गरेँ। गरिसके पछाडि म आएर ल भाइहरूले चाहिँ म यसरी सहयोग गर्न चाहन्छु, खास उहाँलाई सहयोग गर्न भनेर आएको, म 25,000 लिएर आएको नखत
खास कस्तो थियो भने
ए ओके, हजुर।
होइन, एकदम क्यास लिएर आएको।
क्यासै लिएर आउनु।
अनि त्यहाँबाट मैले सरले भन्दै जानुभयो र यो बाबुको गीत पनि सुन्दै गएँ। सुन्दै गइसके पछाडि के भयो भनेदेखि भनौँ न कि अहिले उहाँले 4 पढ्नु भएको छ, 4 माथि चाहिँ तपाईँको चाहिँ भनौँ कि +2 सक्नुभयो भने त कतिसम्म चाहिँ उहाँको भनौँ न कि वो होला त होइन।
हो।
योग्यता त भर्खर पो सुरु भयो त योग्यता देखाएको त, अब झन् पुरै देखाउन त भनौँ न उहाँले चाहिँ राम्रोसँग पढ्न पाउनुभयो भनेदेखि उहाँ चाहिँ एउटा महान मान्छे नै बन्नुहुन्छ, 1 नम्बर।
हजुर।
2 नम्बर फेरि भाइहरू हुनुभयो रहेछ वादी समुदायको होइन। अब वादी समुदायको मान्छेहरू अहिले भनौँ न कि उहाँ त अब वादी समुदायको पनि उहाँहरूको एउटा समिति त छ अरे, छ भन्ने कुरो त सुन्यो, तर आएर भाइहरूलाई भेट्ने कुरा पनि थियो अरे होइन। अब भेट्ने कुरा पनि थियो अरे, तर अध्यक्ष आउनु पाउनु भएन अरे, सचिवजी आएर भेट्ने रे भन्ने कुरा पनि सुनेको थिएँ, अहिलेसम्म भेटेको भन्ने त जानकारी आएन है, नआएको कुरो। तर नआए त पनि केही छैन, यो बाबुहरूलाई भनौँ कि यो रबिन बाबु, यो विशाल बाबुलाई चाहिँ म एउटा महान मान्छे बनाएर देखाउँछु। महान यति सडकमै गाउँदै हिँडेको, सडकमै भनौँ कि सडकै भनौँ न ओछ्याउने आकाश सिरक ओढ्ने बनाएर बसेको मान्छेलाई यो देशको चाहिँ एउटा ठुलो नागरिक बनाउँछु भन्ने चाहना राखेर म एक्लै पनि 4 लाख सहयोग गरेको।
thank you so much.
म एउटा यो स्टुडियो सम्बन्धी, स्टुडियो 9 सम्बन्धी कामको सिलसिलामा म यहाँ आएको थिएँ टङ्कजीलाई भेट्नलाई अघि। अनि उहाँले मलाई हल्का हिजो चाहिँ हामीले यस्तो यस्तो दुईजना बच्चाहरू, बाधी बच्चाहरू चाहिँ एकदमै नाजुक अवस्थाको बच्चाहरूलाई चाहिँ हामीले पढाउने लेखाउने कुरामा के कसो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले के गर्न खोज्दैछौँ दाइ, त्यसमा तपाईँको पनि उपस्थिति भयो भने राम्रो हुन्छ भनेर भन्नुभयो अघि। अनि त्यस पछाडि मलाई पनि के लाग्यो भनेदेखि वास्तवमा मान्छेले जति पनि मान्छेहरू यो धरतीमा छन् सबैले आफूलाई छोडेर आफ्नो सम्पूर्ण जे जति छ सम्पत्तिहरू, गाडी, बङ्गला, कार, एरोप्लेन, जेट, जे जस्तो 5 स्टार होटल सब छोडेर जानै पर्छ, बाबुले भने जस्तै हो अघि। तर पनि यो बाबुहरूको इच्छाहरू सुन्दाखेरि जस्तै एकजना बाबुले म एउटा भोलि यो देशको एउटा राम्रो गीतकार बन्छु भनेर बाबुको जुन चाहना छ, र अर्को बाबुको चाहिँ म भोलि गएर एउटा आर्मी भएर चाहिँ देशको सेवा गर्छु भन्ने जुन एउटा देशभक्ति भावना छ, यो भावनाहरूलाई कदर गर्नलाई जुन मभन्दा अग्रज जस्तै हाम्रो कृष्ण दाई हुनुभयो, हिरादेवी म्याम हुनुभयो, उहाँहरूले गरिरहनु भएको काममा चाहिँ मैले एउटा भनाइ छ नि कि एक थुकी सुकी सयौँ थुकी नदी भन्छ, त्यसै गरी उहाँहरूको साथमा मैले पनि एउटा पुस्तक र स्टेसनरीसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि नानीहरूलाई भोलि फर्दर उनीहरूको भविष्यको निम्ति पढ्दाखेरि जति पनि चाहिने किताब, कलम, कपी आदि इत्यादि चाहिँ म बुकसँग, जस्तै एकता बुकसँग एसोसिएट भएको नाताले गर्दाखेरि पनि मलाई पनि केही गरौँ भन्ने इच्छा जाग्यो र यो परिस्थिति, यो वातावरण दिलाइदिने स्टुडियो 9 र टङ्कजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र भाइहरू
मान्छे भएर अनि ज्ञानी बनेर अनि ठुलो मान्छे पढेर ठुलो मान्छे बनेर चाहिँ गायक बन्न मन छ।
ओके।
भन्नुहुन्छ
साथमा चाहिँ उसको अझै ठुलो भएर देशभक्ति हुन्छ।
अब देशभक्ति आर्मी
देशभक्ति बन्न, गुड, नाइस।
ओके, हजुर।
होइन, त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ।
ओके, अब
त्यो रोडमै गीत गाउँथ्यौँ। अनि त्यहाँ एउटा दाइ गएर सम्राट चौलाके दाइ गएर अनि हामीलाई चाहिँ त्यहाँदेखि यहाँ ल्याउनु भएको थियो।
हजुर हजुर
अनि यहाँ अनि गीत एउटा रेकर्ड बनाएर अनि हामीलाई पोखरा होस्टेल हालिदिनु भएको थियो।
हजुर हजुर
होस्टेलको दाइले नराम्रो काम गर्नु पठाउनु भयो।
हजुर। के के काम गर्नु पठाउनु भयो अलिकति?
त्यो छोडिदियो, त्यो कुराहरू नखोलौँ
होइन, आइसकेपछि आउँदाखेरि के फरक पर्छ नि?
भन्नुपर्छ दाइ, क्लियर गराउनुपर्छ।
हजुर।
भन न ल भन न।
ओके, भन्न न।
बाट भाग्नुभयो।
ए ओके, भनिसकेपछि तपाईँहरूलाई अलिकति गलत मिसयुज
त्यसपछि सुर्खेत पनि पुग्नु भएको थियो। त्यसपछि सुर्खेतबाट चाहिँ
सकिन्न।
भयो तपाईँहरूलाई होइन?
त्यो दाइ हुनुहुन्थ्यो एउटा दाइ, अनि उहाँले हो
हजुर
ल ल
हामीलाई नराम्रो काम गर्न पठाउने।
हजुर।
अनि त्यही भएर अनि सधैँ गरिराख्नुहुन्थ्यो।
ल ल, कहाँ छ
अनि म्याम सरलाई भने पनि झन् पिट्नुहुन्थ्यो।
सबै?
अनि त्यही भएर भागेको।
ओके, भनिसकेपछि अब त्यस्तो फेरि दोहोरिएला भन्ने डर छैन? टङ्क सरसँग चाहिँ विश्वास छ?
अब त कोही गर्नुहुन्न जस्तो छ।
टङ्क सरलाई कसरी चिन्नुहुन्छ त तपाईँले?
टङ्क सरलाई गीत गरिदिनुहुन्छ भनेर कन्ट्याक्ट गरेर आउनु भएछ होइन, के सोचले आउनु भएको थियो अलिकति?
दैलेखदेखि सुर्खेतदेखि होस्टेलबाट आएको हो।
हजुर।
अनि त्यहाँ यहाँ अनि काठमाडौँ जाउँ, अनि त्यहाँ कोही राम्रो मान्छेले भेटाउनु भयो भने अनि हाम्रो त्यही गीत गाएर त्यही पढ्छौँ, अनि ठुलो भएपछि मात्रै घर फर्क्यौँला भन्ने थियो। अनि आयो अनि त्यसपछि अनि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै आएको थियो।
ए ओके, हजुर
अनि एउटा एसी कम्पनीको दाइले नम्बर दिनुभएको थियो, उहाँको र कृष्ण कँडेल अङ्कलको दिनुभएको थियो।
हजुर
अनि अगाडि सुरुमा कृष्ण कँडेल अङ्कललाई फोन गरेको थियो, अनि व्यस्त भयो भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि उहाँलाई गरेँ, उहाँले अनि दाइले गर्नुभएको थियो फर्स्टमा त, अनि भोलि अफिसमा भेटाइदिनु न भन्नुभयो।
हजुर।
अनि त्यसपछि नम्बर दिनुभयो। त्यहाँदेखि हामी उता उता गीत गाउँदै फेरि तलतिर गएको थियौँ। अनि होटलको अङ्कलले भेटाउनु भयो, त्यहाँ एलन अङ्कलले, उहाँले चाहिँ अनि यहाँ फोन गर्नुभयो। अनि फोन गरेर चाहिँ अनि उहाँलाई भन्नुभयो, अनि उहाँले चाहिँ राखिदिनु अनि भोलि ल्याइदिनु होला भन्नुभयो। अनि त्यहाँदेखि यहाँ उहाँको स्टुडियोमा।
ओके, अब तपाईँ
त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके अशोक।
आफैले गाउँदाखेरि चाहिँ दादाले नै बनाएको गीत हो यो। यसमा चाहिँ राम्रो लेख्नु भएको थियो दादाले। अनि त्यसपछि अनि उहाँले गाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। सबैले यो गीत चाहिँ सबैले मन पराउनु भएको छ। मेरो स्कुलको साथीहरूले पनि धेरै गाउनुहुन्छ अनि धेरै जति सबैले गाउनुहुन्छ, उहाँले पनि गाइदिनु भएको छ।
हजुर,
उहाँलाई धेरै धेरै thank you so much भन्न चाहन्छु।
कतिको लाई देख्दाखेरि आफ्नो पुरानो दिन याद आएन?
रविन्द्र।
म पनि पहिले बाटैमा गाउने एउटा बाबा, जस्तै डिजे रूपक दाइले मलाई यहाँसम्म ल्याउनु भयो, टङ्क दाइको मायाले गर्दाखेरि, सबै तपाईँहरूको मायाले गर्दाखेरि, सबै नेपालीको मायाले गर्दाखेरि यो ठुलो मान्छे बनेँ।
ओहो।
एकदमै सबैलाई thank you so much भन्न चाहन्छु। अनि उहाँलाई पनि हिरा दिदीले एकदमै सहयोग गर्नुभएको छ। हिरा दिदीलाई पनि धेरै thank you so much भन्न चाहन्छु। सबै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो।
पढ्यो भनेदेखि के हुन्छ?
पढाइ भएन भने यो देशमा केही चल्दैन रहेछ। जब म त्यहाँ झापादेखि यहाँसम्म आएँ त्यति बेला म एउटा क ख भन्ने चिज पनि चिन्दिनँ थिएँ।
हजुर
अनि त्यहाँदेखि 1 2 पनि म्यामले पेन्सिल गर्दै अनि त्यसपछि त्यस्तो गर्दै मलाई सिकाउनु भएको थियो।
हजुर।
म्यामलाई पनि म एकदमै सम्झिन चाहन्छु। अनि पढेन भने यो देशमा केही चल्दैन, पढ्यो भने एक दिन मान्छे सानो मान्छेबाट ठुलो मान्छे बनिन्छ। राम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
Very good, thank you.
Okay.
छोडिदिनु भयो क्या।
हजुर
अनि हिलमा छोडिदिनु भयो। अनि बुवा इन्डियामा जानुभयो। अनि त्यहाँदेखि अनि ज्याकेटमा अनि मेरो त्यसको टिभी अनि पाँचजना गयो क्या।
हजुर।
अनि त्यहाँदेखि
ओके,